बीच दार्चुलाका विभिन्न ग्रामीण सडकहरूमा रुट परमिट अनुसार मात्रै सवारी साधन सञ्चालन गरिने भएको छ। जिल्ला यातायात व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले श्रीबगढ राताकाँडा भिरको सडक, दार्चुला दल्लेक सडकलाई सुचारू गर्न अनुमति नदिइने निष्कर्ष निकालेको हो। बैठकमा भएका निर्णयको कार्यान्वयनमा जोड दिनुपर्ने दार्चुलाका प्रमुख जिल्ला अधिकारी खुमाकान्त आचार्यले बताउनुभयो।
एउटा हामीले जब निर्णय गर्छौँ सबै बसेर, त्यो निर्णय सबैले परिपालना गर्नुपर्छ। दोस्रो कुरो, अब यो अस्थायी रुट भएको हुनाले जुन सरकारले यसको निम्ति एउटा विधि बनाइदिएको छ, तोकिदिएको छ, त्यो विधि अन्तर्गत सबै बस्नु पर्यो। त्यस कारणले कसैले अनुमति नलिकन।
7 नम्बर प्रदेशमा बढिरहेको सडक दुर्घटनालाई न्यूनीकरण गर्न गाडी धनी, गाडी चालक र यात्रुहरूले संयमता अपनाउन आवश्यक रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक नवराज अधिकारीको भनाइ छ।
पुग्नुहुन्छ, बिहान आउने बेला पानी पर्छ, त्यही गाडी त्यहीँ पुग्छ। ती सब कुरालाई मध्यनजर गरेर हाम्रो उद्देश्य अन्तिममा गएर एउटै हो, कुनै पनि किसिमको दुर्घटना नहोस्। दुर्घटना गराउने उद्देश्यले अलिकति कहिले यहाँ हतार हुन्छ, आज मैले पुग्न पाइनँ भने भोलि।
नेपाल सरकारका कतिपय निर्णयहरूले आफूहरू मारमा परेको जीव व्यवस्थापन समिति दार्चुलाका कार्यालय सचिव सर्पराज बडुको गुनासो छ।
के हुँदैछ, हाम्रो पनि माथिबाटै सर्कुलर आउँछ, त्यस अनुसार सञ्चालन हुने 67वटा जीपहरू यहाँ छन्। र अब तपाईँ हाम्रो यो हिक्ला रोड र यो दल्लेक रोड, मार्मापिटली रोडको सन्दर्भमा हामी यही प्रशासन कार्यालय यही टेबलमा बसेर।
दार्चुला भर्तोला जौलजीबी सडक, लटिनाथ पारीबगड सडक, बाङ्गाबगडदेखि श्रीबगड र ब्रह्मदेवदेखि हिकिलासम्मको सडकमा गाडी सुचारू गर्न सकिने उल्लेख गरिएको छ।